काठमाडौँको अस्तव्यस्त ट्राफिक जामलाई ध्यानमा राखेर बनाइएको कलंकीको अन्डरपास अहिले अन्तिम चरणमा पुगेको छ। कलंकीको अन्डरपासको काम अन्तिम चरणमा पुगिसक्दा सरकारले काठमाडौँमा थप दुई ठाउँमा नयाँ बानेश्वर र महाराजगन्जमा पनि अन्डरपास बनाउने भएको छ। चीनले कलंकीदेखि कोटेश्वरसम्मको 8 लेनको बाटोको काम सक्ने बित्तिकै बाँकी रहेको रिङ रोडलाई पनि 8 लेनको बनाइदिने घोषणा गरिसकेको छ। यसरी सडक विस्तारसँगै फ्लाइओभर निर्माण असम्भव भएकाले अन्डरपासको योजना अगाडि सारिएको सडक विभागले बताएको छ। विभागका उपमहानिर्देशकका अनुसार 4 वर्षभित्र यी अन्डरपासहरू पूर्ण रूपमा तयार भइसक्नेछन्। महाराजगञ्जमा चक्रपथ, लाजिमपाट, बालुवाटार, बुढानीलकण्ठ आउजाउ गर्ने सवारी साधनले जाममा फस्नुपर्छ भने नयाँ बानेश्वरमा कोटेश्वर, तिनकुने, रत्नपार्क, शङ्खमूल, पुरानो बानेश्वर र अनामनगर आउजाउ गर्ने सवारी साधनको चाप रहन्छ। यी दुवै अन्डरपासहरूको स्वदेशी लगानीमै निर्माण गर्ने विभागले बताए पनि महाराजगञ्जको अन्डरपासका लागि चिनिया पक्षले पनि चासो देखाएको बुझिएको छ।